सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच लामो समयदेखि टसल छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्राधिकरणबाट कुलमानलाई हटाउन हर प्रयास गर्दै आएका छन्। सोही प्रक्रिया स्वरूप ऊर्जा मन्त्री खड्काले कुलमानलाई हटाउन मन्त्री परिषदमै प्रस्ताव लगेका छन्। मन्त्री खड्काले गत मंगलबारको मन्त्रिपरिषद बैठकमा कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनु पर्ने प्रस्ताव गरेका थिए। त्यसै दिन दिउँसो प्रतिनिधि सभा बैठकमा उनले कुलमानले सरकारलाई नटेरेको भन्दै चर्को आलोचना गरेका थिए।
के चाहिँ आकाश खस्यो? यसले हुने के हो? 8 वर्षसम्म भएको एमडीको विषयमा त यहाँहरू जानकार हुनुहुन्छ। आत्तिनुपर्ने कुरा के छ? कि त्यहाँ गलत गतिविधि भयो भने प्रश्न राख्न सक्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, अहिले विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट ल्याइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देवता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुन्जेल हामी सिफारिस दिउँला, पुरस्कार दिउँला। तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ कि सरकारमा बाहिर हुने बित्तिकै यस्ता प्रश्नहरू उब्जिनु पर्ने हुन्छ।
दिउँसो संसदमा कुलमान देवता होइनन्, लगाम त लगाउनै पर्छ भनेर सम्बोधन गरेका मन्त्री खड्काले साँझ बसेको मन्त्रिपरिषद बैठकमा हटाउने प्रस्ताव गरेका थिए। तर गृहमन्त्री रमेश लेखकको असहमतिपछि प्रधानमन्त्री केपी ओली मन्त्री खड्काको प्रस्ताव स्वीकृत गर्नबाट रोकिएका छन्। लोड सेटिङका बेला 24 घण्टासम्म विद्युत प्रयोग गरे बापत उद्योगबाट असुल गर्नुपर्ने प्रिमियम महसुलको बक्यौता सम्बन्धमा सरकार र कुलमान बीच दूरी बढेको छ। प्रधानमन्त्री ओली र ऊर्जामन्त्री खड्का बक्यौता नतिर्ने उद्योगीको पक्षमा खुलेरै लाग्दै आएका छन् भने कुलमानले बक्यौता उठाउन पटक पटक प्रयास गर्दै आएका छन्।
एउटा बडो हल्ला चलाइएको छ। उद्योगीहरूले चलाइरहेको उद्योगको लाइन नकाट्नु, किनभने यो 8-10 वर्ष अगाडिदेखिको पेन्डिङ इस्यु, अनि यस पेन्डिङ इस्युलाई गोलमटोल गोलमटोल गरेर 22 अरब तिर्नुपर्छ भन्ने, 22 अरब तिर्नुपर्छ भनेका ठाउँबाट 6 अरब मात्रै तिर्नुपर्छ भन्नेमा 6 अरबमा ल्याइ पुर्याउने, अनि 6 अरब चाहिँ उठाउँछ कि भने जस्तो पारेर विद्युत लाइन काट्ने। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भयो र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन भयो त? अहिलेको सरकारले उठाउनु पर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ। उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनु पर्छ भनेर रिपिटेडली भनेको छु। महसुल उठाउनुपर्छ। जसले महसुल नउठाएर समस्या पैदा भयो, जसले महसुल घुमाई फिराइकन कहाँ गयो 16 अरब, 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ, 22 अरब उठाउनु पर्ने भन्ने, 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ।
डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको, तर पब्लिकलाई त लोड सेडिङ थियो नि त। त्यो हुनाले यो ठुलो उहाँलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो, प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ।
सरकार उद्योगीलाई छुट दिने बहाना खोजिरहेको छ, त्यसमा सहयोग नगरेपछि कुलमानलाई हटाउन लागिरहेको छ। तर सरकारको पटक पटकको यस्तो प्रयास चौतर्फी दबावपछि असफल हुँदै आएको छ। अहिलेको सत्तारूढ दल कंग्रेसकै सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला 25 साउन 2078मा मन्त्री परिषदले घिसिङलाई दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उनको कार्यकाल आगामी 25 साउनमा सकिँदैछ। कार्यकाल 6 महिना मात्रै बाँकी छँदा कंग्रेसकै ऊर्जामन्त्री खड्का उनलाई हटाउन सक्रिय छन्। यसअघि ऊर्जा मन्त्रालयले यही पुस 22 गते धम्कीपूर्ण 9 बुँदे स्पष्टीकरण सोधेको थियो। पदबाट हट्न बाध्य पार्ने गरी विवरण माग्दै आएको मन्त्रालयले पछिल्लो समय तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। सरकारी निकायको कार्यकारी भएर प्राधिकरण सञ्चालक समितिको बैठकमा फरक मत राखेको, असहयोगी भूमिका खेलेको र विवाद गरेको भनेर समेत मन्त्रालयले उनीमाथि प्रश्न उठाएको थियो। जवाफमा कुलमानले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उद्योगहरूको बिल जाँच गर्न ऊर्जामन्त्री खड्काले बनाएको समिति अवैध रहेकाले त्यसको विपक्षमा मत राख्नु आफ्नो पदीय कर्तव्य भनी व्याख्या गरेका थिए। कुलमानले महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियम आयोग तथा विभिन्न अदालतका फैसला, आदेश अनि मन्त्री परिषदले समेत निर्णय गरेर डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुल गर्न भनेको प्रसङ्ग समेत स्मरण गराएका थिए। साथै मन्त्रालयले माग गरेको विवरण समयमै बुझाएको पनि कुलमानले जिकिर गरेका थिए। एमाले अध्यक्ष ओलीको नेतृत्वको सरकार बनेसँगै कुलमान सरकारको तारोमा पर्दै आएका छन्। हुन त नेपाल विद्युत प्राधिकरण एक स्वायत्त निकाय हो, तर राजनीतिक नेतृत्वले आफ्नो खटनपटनमा प्राधिकरण र यसको नेतृत्वलाई चलाउन खोज्दा समस्या देखिएको छ। देशको हितलाई केन्द्रमा भन्दा पनि स्वार्थ समूहको हित अनुसार प्राधिकरणलाई प्रभावित गर्न खोज्दा प्रधानमन्त्री ओली र उनी नेतृत्वकै सरकारको नियतमाथि नै प्रश्न उठेको छ।